कति साथीहरूले भन्नुहुन्छ कि तपाईँले यो कम्पोस्ट मल बनाउँदाखेरि यसबाट निस्किने लिक्विड फर्टिलाइजर चाहिँ कसरी तरो लाउनुहुन्छ, किनकि अब त्यो लिक्विड चाहिँ अब हामीले यो खुल्लै राख्यो भने चाहिँ अब त्यो बाहिर खुल्लै राख्यो भने त त्यो लिक्विडबाट त एकदम धेरै भुसुनाहरू आउँछ अनि गन्ध आउँछ नि त, अनि मच्छरहरू पानी झोलहरू भयो भने मच्छरहरू जम्मा हुन्छ, त्यसलाई चाहिँ कसरी तरो लाउँछ भनेर भन्नुहुन्छ कि आज चाहिँ म तपाईँहरूलाई एकदमै सजिलो सरल आइडिया विधिहरू देखाउँदैछु है। हेर्नु, यो भाँडा देखेर त गेस गर्नुभयो होला, यो पानीको जार, यो चाहिँ नयाँ जार नै हो साथीहरू। उचाल्दाखेरि हातबाट फुस्केर ड्याममै खसेर हेर्नु यो पछाडि फेदामै फुट्यो कि। अनि मलाई चाहिँ ओहो यो फाल्नै मनखत लाग्यो कि गमला बनाउने कि के बनाउने भनेको। अनि यसो सोचेँ, अनि यसमा चाहिँ मैले कम्पोस्ट मल हाल्नु पर्यो। अनि यसबाट निस्केको त्यो लिक्विड हुन्छ नि, लिक्विड फर्टिलाइजर, त्यसलाई चाहिँ हामीले मलमा नि युज गर्न पायो अनि माथि कम्पोस्ट मल पनि हुने भयो। ल अनि ठ्याक्कै कसरी फुटेछ भने यसरी कि ठ्याक्कै यो ढक्कन जस्तै गरेर के, अनि एकदमै सजिलो भएको कि मलाई। अनि अब तपाईँहरूसँग अब पुरानो बाल्टिनहरू छ भने पनि त्योमा यो त्यसरी त्योमा बनाउनु भए नि हुन्छ, तर अब यो पानीको जार चाहिँ सबभन्दा सजिलो लाग्यो मलाई साथीहरू, किनभने त्यो अलिकति सफा नि देख्ने अनि अलिकति सजिलो पनि हुने कि। अनि यो त अब पक्का अब रेडिमेड मजाले के बिना झन्झटको हामीले सजिलो पाउँछ नि त, दोकानमा गएर नि ट्याक्कै किन्यो अनि सजिलोसँग हामीले बनाउन नि मिल्ने। अनि हेर्नु यसको यो तलको भाँडामा चाहिँ मजाले लिक्विड जम्मा हुने हुन्छ, अनि यसको माथिको भाँडामा चाहिँ सबै कम्पोस्ट, यसको जति पनि हामीले हालेको त्यो कम्पोस्टहरू चाहिँ माथि कम्पोस्ट भएर बसेको हुन्छ। अनि झोलहरू चाहिँ तल जम्मा भएपछि अनि हामीलाई एकदमै सजिलो कि। अनि ठ्याक्कै यो धाराको टुटी पनि फिट भएकै हुन्छ यसमा होइन। अब बाल्टिनहरूको चाहिँ हामीले एक्स्ट्रा झन्झट गर्नु पऱ्यो नि त, ल्याएर फिट गर्नु पऱ्यो। अनि त्योभन्दा बरु सजिलो चाहिँ यो के पानीको जारबाट चाहिँ हामीले सजिलोसँग लिक्विडहरू हामीले यसरी नै तरो लाउन सकिँदो रहेछ। अब ठ्याक्कै यो लिक्विड यसरी थाप्न पनि सजिलो भयो अनि माथि कम्पोस्ट पनि रेडी हुँदै गर्ने। ल हेर्नुहोस् है, ल मैले चाहिँ कसरी गरेको छु मैले देखाउँछु है तपाईँहरूलाई। अनि यहाँ हेर्नुहोस् न, झोल यति धेरै झोल निस्किँदो रहेछ। अनि यति धेरै लिक्विड फर्टिलाइजरमा नै हाम्रो फुलहरूलाई धेरै फाइदा हुने कि यसबाट निस्केको झोल मलहरू। ल हेर्नुहोस् है, यसको यो अगाडिको त्यो टुप्पाको भागमा चाहिँ मैले यसरी नै प्वाल पारेको छु। मैले चाहिँ यो नयाँ नै जार हो, बोक्दाखेरि फुटेको भन्थेँ नि त, अनि त्यसैले यसको माथिको ढक्कन चाहिँ टाइटै बन्दैछ, तल चाहिँ मैले यसको साइड साइडमा चाहिँ यस्तो यो आगो स्क्रुड्राइभर तताएर यसरी प्वाल बनाएर अनि यसरी राखेर अनि मैले यो झोल जति सबै हेर्नु यो तल अनि कम्पोस्ट माथि यो यसरी राखेको। ल अब हेर्नुहोस् है, मल पनि कति राम्रो भएछ कि। अनि यो चाहिँ फ्रुटको बोक्रा, अन्डाको बोक्रा अनि चियापत्ती धेरै छ कि यसमा, त्यही भएर यसमा धेरै झम्टा झुम्टीहरू चाहिँ मैले हालेन। यो भाँडा पनि अलिक सानो छ नि त। अनि मेरो पहिलाको भिडियो हेर्नुहुन्छ भने त्यो पहिलाको भिडियोमा चाहिँ मैले ठुलो भाँडामा हालेको छु कि कम्पोस्ट मल बनाएको छ। यो चाहिँ सानो भाँडो भएर मैले चियापत्ती र फ्रुट्सको बोक्रा र अन्डाको बोक्रा मात्रै हालेको। अनि तपाईँले अब यो क्याचक्याच छैन नि त, अनि त्यसैले अब यो गड्याउला धेरै भएर मैले चाहिँ हल्का सुकाइदिएको हो। अब त गमलाहरूमा हाल्नुहुन्छ भने यो गड्याउलाहरू पन्छाएर मात्रै हाल्नु होला है। गड्याउला धेरै भयो भने असर गर्छ है यो गमलाको माटो, गमलामा रोपेको फुललाई। अब यदि तपाईँले भुइँमा रोपेको फुलमा हाल्नुहुन्छ भने डाइरेक्ट कम्पोस्ट त्यो झिकेर हाल्नुभयो भने हुन्छ कि, किनभने त्यो कम्पोस्ट फुर्र छ नि, तपाईँले देखिहाल्नुभयो है। हल्का यस आज चाहिँ मैले सब यो भुइँमा जति पनि मैले रोपेको भुइँमा फुल रोपेको फुलहरूमा चाहिँ यो सब यो कम्पोस्ट मल हालेर हाल्ने छु। ल अब यसरी हल्का कोट्याउनुहोस् अनि यसरी जरामा छेउछेउमा यसरी हालेर अनि हल्का पुरिदिनु होला। ल हेर्नुहोस् है, यो हिबिस्कस फुल हो। यो चाहिँ यस्तो राम्रो छ कि मलाई सबभन्दा मनपर्ने हिबिस्कस फुलमै यही हो कि यसको पातहरूको प्याटर्न हेर्नु यस्तो राम्रो छ कि, अनि यो फुलको कलर पनि यस्तो दामी लाग्छ कि मलाई साथीहरू। ल तपाईँहरूलाई पनि चाहियो भने भन्नु होला है, हाँगा चाहिँ एकदम फ्रीमा दिनेवाला छु। ल हेर्नुहोस् है, यसको कोपिलाहरू पातहरू कस्तो राम्रो के, फुलहरू त्यसै राम्रो। अनि यो मेरो सेतो कलरको हेर्नु यस्तो मजाले फुल्दैछ कि। अनि यस्तो कोपिला फुल फुल्न लागेपछि हामीले जति फुल्यो त्यति नै बेला बेलामा हामीले यिनीहरूलाई फिड गरिराख्नुपर्छ। विशेष गरी गमलामा रोपेको छ भने धेरै फिड गर्नुपर्छ होइन। भुइँमाको चाहिँ अब धेरै 2-3 महिनामा एकचोटि हाल्छु मैले चाहिँ। ल अब यो जति पनि यो लिक्विड छ यिनीहरूलाई चाहिँ मैले सब बोतलमा जम्मा गरेर राख्दैछु। ल हेर्नुहोस् है कस्तो राम्रो कि होइन, यस्तो साङ्लो कि, तर फेदामा चाहिँ अलिक बाक्लो बाक्लो नै हुन्छ। यो माथिको चाहिँ यस्तो राम्रो कि जुस जस्तो निस्केछ कि।
यो जुस त जुसै हो, तर फुलहरूको लागि, प्लान्ट्सहरूको लागि जुस है साथीहरू। ल हेर्नुहोस् त, यति धेरै कि हामीले घरमा नै सजिलैसँग लिक्विड फर्टिलाइजर पनि घरमै सजिलैसँग बनाउन मिल्ने अनि कम्पोस्ट मल पनि सजिलैसँग के तलपट्टि लिक्विड झोल मल मजाले बन्ने, माथिपट्टि चाहिँ कम्पोस्ट मल मजाले बन्ने के। ल तपाईँहरूले पनि अब यो भिडियो हेरेर अलिकति आइडिया त पाउनुभयो होला, तपाईँहरूले ट्राई गर्नुभएको छैन भने यसरी नै गर्नु होला है साथीहरू। ल हेर्नुहोस् त कस्तो राम्रो कम्पोस्ट मल।